बधाई तथा शुभकामना प्रदान गर्ने कार्यक्रमका अध्यक्ष तथा अध्यक्ष मण्डलका अध्यक्ष, पार्टी स्थायी कमिटीका सदस्य तथा सुनसरी जिल्लाका पार्टी इन्चार्ज कमरेड शेरधन राई, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सहायता कमरेडहरू, केन्द्रीय निकायका अग्रज कमरेडहरू, कोशी प्रदेश कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, भर्खरै निवर्तमान हुनुभएका सुनसरी जिल्ला कमिटीका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र आठौँ जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी तथा सदस्य कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। कमरेडहरूले आन्तरिक लोकतन्त्रको अभ्यासद्वारा सुनसरी जिल्लाका लागि नयाँ नेतृत्व निर्वाचित गर्नुभएको छ। नवनिर्वाचित अध्यक्ष निलमले तपाईँहरूका बीचमा प्रतिबद्धता मन्तव्य पनि व्यक्त गरिसक्नु भएको छ। र मैले काठमाडौँबाट यहाँ आइरहँदा सुन्ने मौका प्राप्त गरेँ कि अधिवेशनका माध्यमबाट अत्यन्त परिपक्व नेतृत्व जिल्ला कमिटीमा निर्वाचित हुन सफल भएको छ। पदाधिकारीका रूपमा मात्रै होइन, सदस्यका रूपमा पनि परिपक्व नेता कमरेडहरू जिल्ला कमिटीको सदस्यका रूपमा निर्वाचित हुनुभएको छ भन्ने कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। हामीले जुन उद्देश्यका लागि समय अगावै अधिवेशनको आयोजना गर्ने निर्णय गरेका थियौँ, त्यो उद्देश्य पुरा गर्ने कुरामा स्वाभाविक रूपमा यो नवनिर्वाचित नेतृत्व पूर्ण रूपमा सफल हुनेछ भन्ने अपेक्षा र विश्वासका साथ म सम्पूर्ण निर्वाचित नेतृत्वलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला हामी राष्ट्रिय राजनीतिको अत्यन्त सङ्गीन मोडमा छौँ। तपाईँहरूले दिनौँ सुनिराख्नु भएको छ, संसद सहज रूपमा चल्न सकिराखेका छैन। यद्यपि लामो समयको गतिरोध आज अन्त्य भएको छ र अहिले हामी यो कार्यक्रम गरिरहेका बखत अर्थमन्त्रीले बजेट भाषण प्रस्तुत गरिराख्नु भएको छ। संसदको गतिरोध खुलेको छ। तर म के ठान्दछु भन्दाखेरि राष्ट्रिय राजनीतिमा यस प्रकारका गतिरोधको कारण के हो भन्ने कुरा मुख्य प्रश्न हो। अर्थात् गतिरोधका माध्यमबाट फेरि सत्ता परिवर्तनको अपेक्षा राखेर चाहिँ संसदलाई बन्धक बनाउने जुन प्रयत्न भएको थियो त्यो एक प्रकारले असफल भएको छ। र हामीले जुन प्रकारको मान्यता राख्दै आइरहेका थियौँ, कुनै एकजना व्यक्तिमाथि अभियोग लगाएर व्यक्तिको नाम टिपेर संसदीय समिति बनाउनु पर्दछ भन्ने प्रमुख प्रतिपक्षी दलको आग्रह संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन भन्ने अर्थमा हामीले समग्रतामा अध्ययन गर्नुपर्दछ र जो दोषी देखिन्छ कानुन अनुसार कारबाहीको भागीदार बन्नुपर्दछ भन्ने जे मान्यता अगाडि सार्दै आइरहेका थियौँ त्यो मान्यता फेरि एकपटक संसदमा स्थापित भएको छ।
त्यस अर्थमा नेकपा एमाले जहिले पनि अत्यन्त जिम्मेवार राजनीतिक दलका रूपमा भूमिका खेल्दछ भन्ने कुरा आजको एउटा निष्कर्षले पनि प्रमाणित गरेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा जसरी सोचिरहेका छौँ, ती सोचहरूलाई कार्यान्वयन गर्नका लागि अहिलेको परिस्थिति अनुकूल छैन। किनकि हामीले 2079 सालको निर्वाचन पछाडि हामीले एउटा निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष के थियो भने निर्वाचनको जनादेश हामीले अपेक्षा गरेअनुसार पनि हुन सकेन। हामी बहुमतको अपेक्षाका साथ चुनावमा गएका थियौँ। हामीले बहुमत मात्रै प्राप्त गर्न नसकेको होइन, पहिलो दल बन्ने कुराबाट पनि हामी वञ्चित रह्यौँ। अर्कोतिर सत्ता गठबन्धन दुई तिहाई सामर्थ्यका साथ निर्वाचनमा होमिएको थियो, उसले पनि चुनावका माध्यमबाट बहुमत हासिल गर्न सकेन। त्यसपछि हामीले भनेका थियौँ गठबन्धन असफल भइसकेको छ, संसदले कुनै स्पष्ट दिशानिर्देश गर्न सकेन चुनावले। त्यस अर्थमा आजको सन्दर्भमा समीकरण गठबन्धनबाट जो बाहिर निक्लन्छ, हामीले नेतृत्वको दाबी नगरिकन त्यसको नेतृत्वमा नयाँ सरकार बनाउनका लागि तयार छौँ भनेर हामीले सार्वजनिक रूपमा आह्वान गऱ्यौँ र हामीले नेपाली काङ्ग्रेसलाई पनि त्यही अनुरोध गऱ्यौँ, नेकपा माओवादीलाई पनि त्यही अनुरोध गरेका थियौँ। तर नेपाली काङ्ग्रेसले खास गरी नेकपाको समयमा भएको अन्तर सङ्घर्षलाई आधार बनाएर वामपन्थीहरू मिल्नेवाला छैनन्, त्यस अर्थमा दुई अन्तर्गतको सरकार बन्न सक्दैन भनेर स्वतः तीन अन्तर्गतको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्दछ भन्ने मान्यताका आधारमा उसले हामीसँगको संवादलाई उपेक्षा गर्ने काम गर्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव अगाडि प्रधानमन्त्रीका रूपमा बाचा कबुल गरेको नेपाली काङ्ग्रेस चुनावको परिणाम पछाडि आफ्नै नेतृत्वमा सरकार बनाउन अग्रसर भएपछि पुष्पकमल दाहाल प्रचण्ड विकल्प खोज्दै नेकपा एमालेको निकट आएपछि हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठनका लागि अग्रसरता लियौँ र अत्यन्त छोटो समयमा हामीले आवश्यक सङ्ख्या उपलब्ध गराएर चाहिँ पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने काम गर्यौँ। तर त्यो सरकार पुष्पकमल दाहाल प्रचण्डको नयाँ समीकरण अन्तर्गत अगाडि बढ्ने चाहना कमजोर रहेका कारणले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड पुरानै गठबन्धनतर्फ फर्किने खालको निष्कर्ष निकालेपछि हामी सरकारबाट बाहिरिएका थियौँ। त्यो तपाईँहरू सबैलाई जानकारी छँदैछ। र हामीले यो मुलुकमा अहिलेकै स्थितिबाट अगाडि बढ्ने हो भने यो मुलुकमा विकास र समृद्धिको राष्ट्रिय आकाङ्क्षा, जसलाई हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गरेका छौँ, त्यो पुरा गर्न सम्भव हुँदैन थियो। त्यस अर्थमा हामीले अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ। जे कारणले गर्दाखेरि हामीले अपेक्षा गरेअनुसारको परिणाम प्राप्त गर्न सकेनौँ, त्यो कारणको खोजी गर्नुपर्दछ र मुलुकलाई सही दिशा प्रदान गर्नका लागि अगाडि बढ्नुपर्दछ भन्ने मान्यताका आधारमा सबभन्दा पहिले मिसन ग्रासरुट अभियान चलायौँ, सङ्गठन सुदृढीकरण अभियान। यो आफैमा हाम्रो सङ्गठनात्मक जीवनको होल बडी चेकअप गर्ने प्रयत्न थियो। वास्तवमा के कारणले हामीले अपेक्षा गरेअनुसार नेपाली जनताहरू हाम्रो पार्टीसँग जोडिन सकिराखेका छैनन्, राष्ट्रिय आवश्यकताका हिसाबले किन हामीले जनताको बहुसङ्ख्यक हिस्सालाई पार्टीमा जोड्न सकिराखेका छैनौँ भन्ने कुराको अध्ययन गर्ने, बुझ्ने कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। र त्यो अभियानका क्रममा हामीले पालिका तहमा केन्द्रीय प्रतिनिधि पठाएर पालिका तहदेखि नै पार्टी जीवनका समस्याहरूलाई पहिचान गर्ने कोसिस गऱ्यौँ र झन्डै 850वटा प्रतिवेदनहरू हामीले तयार गऱ्यौँ पालिका तहदेखि नै।
त्यसको आधारमा हामीले वार्षिक कार्ययोजना तर्जुमा गर्ने प्रयत्न गर्यौँ र त्यो वार्षिक कार्ययोजनाका आधारमा हामीले पार्टी जीवनलाई व्यवस्थित गर्ने एउटा अभियान चलायौँ। भौतिक उपस्थितिमा पार्टी सदस्यता नवीकरण गर्ने मिसन ग्रासरुटको अभियानलाई पूर्णता दिने प्रयत्न गर्यौँ र समग्रतामा पार्टी कामलाई नयाँ सिराबाट व्यवस्थित गर्ने खालको योजना बनायौँ र पार्टीमा युवाहरूको सहभागितालाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने खालका योजनाहरू बनायौँ। र पछिल्लो समय हामीले अधिवेशनको आयोजना गर्दाखेरि प्रदेश कमिटीमा 10% युवा नेतृत्व अनिवार्य गर्ने, जिल्ला तहमा 15% युवा नेतृत्व अनिवार्य निर्वाचित गर्ने, पालिका तहमा जाँदाखेरि त्यसलाई 20% वडा तहमा पुग्दाखेरि एक तिहाईको सङ्ख्यामा युवाहरूलाई नेतृत्वमा स्थापित गर्ने सोचका आधारमा कार्ययोजना बनाएर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। र अर्कोतिर राष्ट्रिय राजनीतिको शक्ति सन्तुलनका दृष्टिकोणले भन्नुहुन्छ भने अहिले पनि नेकपा(एमाले) जनताको रोजाइको पहिलो पार्टी हो। म तपाईँहरूलाई भन्न चाहन्छु, 77 जिल्लामध्ये हामीले 44 जिल्लामा समानुपातिक तर्फ पार्टीलाई पहिलो स्थानमा राख्न सफल भएका छौँ। 7 प्रदेशमा 6 प्रदेशमा हामी समानुपातिक तर्फ पहिलो दलका रूपमा छौँ। 74 सालमा हामीले परिणाममा सर्वाधिक उपलब्धि हासिल गरेका थियौँ, तर नेपाली काङ्ग्रेससँगको हाम्रो मतको अन्तर भनेको मात्र 45,000 माथि थियो। कङ्ग्रेसभन्दा हामी कुल मतका हिसाबले भन्यो भने 45,000 मतले मात्रै माथि थियौँ। तर अहिलेको निर्वाचनमा कङ्ग्रेससँगको हाम्रो मतको अन्तर बढेर 1,30,000 भन्दा माथि पुगेको छ। त्यस अर्थमा आज संसदभित्र काङ्ग्रेस ठुलो होला, जनताको मनमा नेकपा(एमाले) अहिले पनि ठुलो पार्टी हो, जनताको रोजाइको पहिलो पार्टी हो। तर राष्ट्रिय आवश्यकताका हिसाबले भन्नुहुन्छ भने हामी जसरी बलियो हुनुपर्ने हो बलियो हुन सकेका छैनौँ। राष्ट्रलाई जुन प्रकारको तागत चाहिएको छ देश चलाउनका लागि, त्यो तागत अझै हामीले निर्माण गर्न सकेका छैनौँ। कोशी प्रदेशकै कुराकानी गर्नुहुन्छ भने कोशी प्रदेशमा नेकपा(एमाले) र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर बनेको सरकारमा एक सिट मात्रै हामीले थप जितेको भए केन्द्रको सरकार परिवर्तन हुँदा पनि प्रदेशको सरकार कायम राख्न सकिन्छ। मात्र एक सिट, त्यो एक सिटको मूल्य कति हुँदो रहेछ भन्ने कुरा हामीले कोशी सरकार जोगाउन नसकेको घटनाबाट हामीले गहिरो गरी बुझेका छौँ भन्ने मलाई लाग्दछ। र आज मुलुकमा जुन प्रकारको अस्थिरता र अन्यलता सिर्जना भएको छ, म तपाईँलाई भन्न चाहन्छु, एक प्रकारले भन्यो भने राष्ट्रिय राजनीतिभित्र तीन प्रकारका चुनौतीहरूबाट हामी गुज्रिराखेका छौँ जसले राष्ट्रलाई कमजोर पारिरहेको छ। त्यो तीन प्रकारका चुनौतीहरू भनेका के हुन् त भन्दाखेरि पहिलो राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री हामीले बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। मन्त्रीहरूको कुराकानी गर्नुहुन्छ भने एउटा मन्त्रीले औसतमा 6 महिना पनि काम गर्न पाउँदैन। मुलुक बन्छ कसरी? र समाजमा यस प्रकारको निराशा छ। म तपाईँलाई भन्न चाहन्छु, निराशा, कुण्ठा र अराजकताको स्थिति यस्तो छ कि वास्तवमा भन्नुहुन्छ भने जो समाजको सबभन्दा अराजक छ त्यसप्रति जनताको आकर्षण बढेको देखिन्छ। कहिले त ज्ञानेन्द्र शाहीका नाममा, कहिले केका नाममा, पछिल्लो समय एक प्रकारले भन्यो भने आफ्नो व्यापार व्यवसाय सङ्कटमा परेका दुर्गा प्रसाईका नाममा मान्छेहरूका भिड जम्मा गर्ने खेल भइरहेका छ। के यो सही बाटो हो? असफल र अराजकहरूका पछाडि मान्छेको आकर्षण बढ्नु, उनीहरूले गरेका आलोचनाको प्रभावमा मान्छेहरू पर्नु, सकारात्मक चिन्तनले मान्छेहरूलाई डोर्याउन नसक्नु, यो स्वाभाविक रूपमा राष्ट्र निर्माणका लागि गम्भीर चुनौतीको कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, यो राजनीतिक अस्थिरता र सामाजिक अराजकता विकास र समृद्धिको बाधक हो। यसलाई अन्त्य नगरिकन राष्ट्र निर्माण हुन सक्दैन। त्यसलाई अन्त्य गर्नका लागि स्वाभाविक रूपमा नेकपा(एमाले) अहिले जस्तो पहिलो भएर पुग्दैन, जनताको रोजाइको पहिलो पार्टी मात्रै भएर पुग्नेवाला छैन। एक्लै आफ्नो खुट्टामा उभिएर बहुमत सुनिश्चित गर्ने पार्टीका रूपमा जनताको रोजाइको पहिलो पार्टी, राष्ट्रको निर्णायक पार्टी अर्थात् बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा(एमाले) स्थापित नगरिकन यो राष्ट्र निर्माण हुन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समाजलाई अस्थिर बनाउनका लागि, हाम्रो समाजलाई कमजोर बनाउनका लागि, राष्ट्रलाई कमजोर बनाउनका लागि नेपाली संस्कृतिको मौलिक आधारमाथि निरन्तर प्रहार भइरहेका छ। कहिले त जातिवादका नाममा, कहिले धार्मिक अतिवादका नाममा, कहिले धर्मान्तरका नाममा। एक प्रकारले भन्नुहुन्छ भने धर्मलाई राजनीतिसँग जोड्ने नाममा जुन प्रकारको वितण्डा मचाउने कोसिस भइरहेका छ, त्यो कुनै सकारात्मक बाटो होइन।
यसलाई उता फर्काइदिनु गर्मी हो, घाम लागेन उता।
धर्म जनताको आस्थाको कुरा हो, तर त्यो पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालको आफ्नो धर्म संस्कृतिको आफ्नै मौलिक परम्परा छ।
जाने होइन क्या, घुमाउने।
आज जुन प्रकारको भारतीय पन्थ सम्प्रदायका नाममा नेपाली समाजलाई धार्मिक अतिवादतर्फ लैजाने प्रयत्न भएको छ, यसले नेपाललाई हित गर्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। वास्तवमा भन्नुहुन्छ भने नेपाल कहिले कसैको अधीनमा रहेन, सदैव स्वतन्त्र राष्ट्रका रूपमा रहन सक्यो। किन रहन सक्यो? भारत जस्तो विशाल राष्ट्र पनि ब्रिटेनको अधीनस्थ गयो, उपनिवेश बन्न पुग्यो, तर नेपालीहरूले आफ्नो स्वाधीनता, आफ्नो स्वाभिमान जोगाए। त्यसको आधार के हो? नेपालको मौलिक संस्कृति हो। आज त्यो मौलिक संस्कृतिमाथि प्रहार भइरहेका छ। कुनै पनि राष्ट्रलाई कमजोर बनाउने हो भने, त्यसको सांस्कृतिक आधारलाई भत्काइदियो भने त्यो राष्ट्र कमजोर हुने गर्दछ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको आफ्नो सांस्कृतिक आधार भनेको नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजभित्रको सम्मिलनको संस्कृति हो। यहाँका संस्कृतिभित्र एक प्रकारले भन्नुहुन्छ भने आदिवासी जनजाति र खस आर्य समुदायका बीचको सम्मिलनबाट नेपालको मौलिक संस्कृतिको आधार तयार भएको छ। त्यो आधारलाई जुन प्रकारले भत्काउने प्रयत्न भइरहेको छ, त्यो चिजलाई हामीले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। जस्तो कि म तपाईँहरूलाई सुनाउन चाहन्छु, भारतीय संस्कृतिको आधारका रूपमा भारतमा पनि दसैँ मनाउने गरिन्छ दशहराका रूपमा। दसैँ पर्वलाई विजयको पर्वका रूपमा मनाउने गरिन्छ। नेपालमा पनि दसैँ मनाउने गरिन्छ। नेपालको दसैँ मातृशक्तिको उपासनाको पर्व हो। भारतीय दसैँ राम रावण युद्धको परिणाम हो। यति पनि हामी छुट्याउन सक्दैनौँ। र शक्तिको उपासनाको परम्परा नेपालका आदिवासी जनजातिहरूमा पनि छ भन्ने कुराको सच्चाइलाई नबुझिकन दसैँ बहिष्कार गर्ने अभियान चलाइयो पश्चिमाहरूको डलरको खेतीका माध्यमबाट। हामी त्यसैबाट प्रभावित भएर चाहिँ आफ्नो संस्कृतिको जरा काट्ने काममा लाग्यौँ, राष्ट्रलाई कमजोर बनाउने बाटोतर्फ लाग्यौँ। यो सच्चाइलाई बुझ्न सक्नुपर्दछ। के भारतमा दसैँ मनाउने बेलामा अक्षता लगाउने चलन छ, जमरा राख्ने चलन छ? भन्न सक्नु पर्यो। नेपालको संस्कृति र भारतीय संस्कृतिका बीचमा मौलिक भिन्नता छ भन्ने कुराको सच्चाइलाई बुझेर त्यसका आधारमा आफ्नो संस्कृतिलाई जोगाउने कुरा, रक्षा गर्ने कुरा, राष्ट्रको विकास र समृद्धिसँग जोडिएको कुरा हो भन्ने कुराको सच्चाइलाई बुझ्न नसक्दाखेरि हामी आयातित विचारहरूबाट प्रभावित भएर समाजलाई विभाजित गर्ने काम गरिरहेका छौँ। त्यसबाट हामीले हाम्रो राष्ट्रलाई जोगाउन सक्नुपर्दछ। त्यो जोगाउने काम अरू कसैले गर्न सक्दैन, नेकपा(एमाले) मात्रै गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर आज हाम्रो समाज आर्थिक सङ्कटको दुष्चक्रबाट गुज्रिरहेको छ। एउटा समय तपाईँ हामीले भोगेको समय गठबन्धनको सरकार चलिरहेका बेलामा मुलुकको राजनीतिभित्र जुन प्रकारको अव्यवस्था सिर्जना गरियो, अर्थतन्त्रभित्र जुन प्रकारको अव्यवस्था सिर्जना गरियो, कस्तो स्थिति सिर्जना भयो त भन्दाखेरि मौद्रिक तरलताको सङ्कट, अर्थात् रुपियाँ पैसाको अभाव। न बजारमा पैसा पाइन्छ न बैङ्कमा पैसा हुन्छ। बैङ्कमा पनि पैसाको अभाव छ, बजारमा पनि पैसाको अभाव छ। त्यसपछि बैङ्कहरूले बचतकर्ताको बचतको संरक्षणका लागि ब्याज बढाउने नीति अख्तियार गरे र त्यो नीतिले के भयो? सारा उद्योगी व्यवसायहरू जसले ऋण लिएर व्यापार गरिरहेका थिए उनीहरूको व्यापार व्यवसाय चौपट भयो। आज मुलुकमा जुन प्रकारको आर्थिक मन्दीको अवस्था छ त्यो मन्दीको अवस्था मौद्रिक तरलताको सङ्कटका कारणले सिर्जना भएको अवस्था हो र त्यसको सर्जकहरू कोही थिएन, त्यति बेलाको गठबन्धन सरकार थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नु पर्दथ्यो। बुझ्न नसक्दाखेरि हामी अल्मलियौँ, भन्न थाल्यौँ यो त पुराना दलहरू असफल भएको, असफल छ गठबन्धन, दोष लगाउँछौँ एमाले माथि। तर हामीले चिर्न सकेनौँ। हामी नेतृत्वमा रहँदाखेरि सदैव मुलुकको अर्थतन्त्र सबल अवस्थामा रहने गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले जनताका बिचमा पुर्याउन सकेनौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बखत लगातार 3 वर्ष 6.5 को औसतमा आर्थिक वृद्धि दर भयो र त्यति बेला हाम्रो मुलुक विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा 10औं स्थानमा रहेको थियो। जब हामीलाई षड्यन्त्रपूर्ण तरिकाबाट सरकारबाट हटाउने काम गरियो, मुलुक आर्थिक रूपमा तहस नहस भयो, सङ्कटग्रस्त भयो। तर पनि हामीले जनतालाई बताउन सकेनौँ, हामीलाई सरकारबाट हटाउँदाको परिणाम आजको सङ्कट हो भन्न सकेनौँ। हामीले जनतालाई बताउन सकेको भए नेकपा(एमाले) बहुमत प्राप्त पार्टीका रूपमा स्थापित हुने कुरालाई कसैले रोक्न सक्दैन थियो। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु। चुनावका बेलामा हामीले कार्यकर्तालाई एउटा कामको जिम्मा लगायौँ, पार्टी सदस्यहरूलाई कुनै ठुलो जिम्मा थिएन। स्थानीय चुनावमा हामीले जति मत प्राप्त गरेका थियौँ त्यो मतमा हरेक पार्टी सदस्यले 2 मत मात्रै थप्न पहल गर्ने हो भने 2 मत मात्रै, 5 मत संरक्षण गर्ने, 2 मत थप्ने, यति गर्ने हो भने नेकपा(एमालेको बहुमत आउँछ भनेर हामीले योजना बनायौँ, निर्देशन गऱ्यौँ। तर भयो के, 2 मत थप्न भनेर भन्यौँ, 6 लाख मत गुमायौँ। स्थानीय चुनावमा पाएको मतमा 6 लाख मत हामीले गुमायौँ। र आजको सङ्कट एक प्रकारले भन्नुहुन्छ भने तपाईँ हामी जति जिम्मेवार हुनुपर्दथ्यो हुन नसक्दाको परिणाम पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। कमजोरहरूले राष्ट्रलाई बिगारे भनेर गाली गरेर मात्रै हुँदैन। हामी जो गर्न सक्दछौँ गर्दै आएका छौँ, जनतालाई विश्वासमा लिन नसक्ने हाम्रो कमजोरी पनि आजको सङ्कटको कारक हो भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी मनन गरिकन सङ्कल्प गर्न सक्नुपर्दछ। र भोलिका दिनहरूमा नेपाल राष्ट्रलाई सही बाटोमा डोर्याउने र मुलुकमा बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा(एमाले) स्थापित गर्ने सङ्कल्प र अठोट गर्न सक्नुपर्दछ। त्यस अर्थमा यो नवनिर्वाचित नेतृत्वको काँधमा त्यो अभिभारा छ। तपाईँहरूको नेतृत्वमा सिङ्गो पार्टी पङ्क्तिले त्यो कार्यभारलाई मनन गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। त्यसपछि मात्रै हामीले राष्ट्रमाथिका चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। संविधान सभाले संविधान बनाएपछि नेपालको राजनीति गठबन्धनको राजनीतिबाट गुज्रिराखेको छ।
र कतिपयले भन्दै गर्नुहुँदछ यो संविधानै यस्तै छ, त्यस अर्थमा कसैको बहुमत आउँदैन। कति सजिलो तर्क छ। दुनियाँको संसदीय लोकतन्त्रमा लोकप्रिय पार्टीहरूले कति मत ल्याउने गर्दछन् भनेर भन्दाखेरि कम्तीमा 40% भन्दा बढी मत प्राप्त गरेका देखिन्छ। संसदीय लोकतन्त्रमा राष्ट्रपति प्रणालीको कुराकानी गर्नुहुन्छ भने 50% अनिवार्य हुने गर्दछ जित्नका लागि। तर हामीले आजसम्म प्राप्त गरेको मत के हो? कहिले पनि हामीले प्राप्त गरेको मत 35% भन्दा माथि कट्न सकेका छैन। के हामीले संसदीय राजनीतिभित्रको बलियो राजनीतिक दलका रूपमा नेकपा एमाले स्थापित गर्न सकेका छौँ? हामीले 40% भन्दा बढी मत प्राप्त गर्दाखेरि पनि यो मुलुकमा बहुमत आएन छ भने संविधानमाथि प्रश्न उठाउँला। तर ल्याउनु पर्ने जनमत आकर्षित गर्ने कामै नगर्ने, त्यस पछाडि संविधानमाथि औँला ठडाएर केही हुनेवाला छैन। मुख्य कुरा त जनतालाई नीतिका आधारमा ध्रुवीकरण गर्ने सामर्थ्य राख्नुपर्दछ। नीतिको बहसका माध्यमबाट जनतालाई परिचालित गर्ने सामर्थ्य राख्नुपर्दछ। तर हामी चुनावका समयमा पार्टी नीतिलाई जनताका बिचमा लिएर जाने हिसाबले क्याम्पेन चलाउन सकेका छैनौँ। एक प्रकारले हामी गर्दैलो गर्ने, नमस्ते गर्ने, नमस्तेका भरमा जनताले साथ दिन्छन् भन्ने प्रकारको मान्यता बनाउन खोज्दैछौँ, बनाइराखेका छौँ। अर्थात् जनताको मत प्राप्त गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ जनतासँग अनुहार देखाउने। जनतालाई नीतिले मोटिभेसन गर्न सकिएन भने अनुहार देखाउने कुराको केही अर्थ हुँदैन। अनुहार त अर्कोले पनि देखाउँछ। उम्मेदवारले अनुहार देखाएका आधारमा एमालेलाई साथ दिनुपर्छ भन्ने कुरा केही छ र? कतिपयले भन्ने गर्नुहुन्छ शेरबहादुर देउवा बोल्दै नबोलिकन पनि चलेको छ, हाम्रा नेताहरूलाई कति बोल्नु पर्यो भनेर पनि टिप्पणी गरेर सुन्छु म चाहिँ। म तपाईँलाई भन्न चाहन्छु, बोल्ने र नबोल्नेको बिचमा राजनीतिको एउटा कार्यदिशाको भिन्नता छ भन्ने कुरा बुझ्न सकेनौँ भने हामी क्रान्तिकारी हुनै सक्दैनौँ। जुन पार्टी यथास्थितिवादमा विश्वास गर्दछ उसलाई नीतिको बहसको कुनै आवश्यकता हुँदैन। जसलाई समाज बदल्नु छ उसलाई नयाँ नीतिहरू जनताका बिचमा लगेर स्थापित गर्नुपर्दछ। नेकपा एमाले समाजलाई बदल्ने पार्टी हो, त्यस अर्थमा उसले नीतिगत बहस गर्नुपर्दछ। नीतिको बहस गर्न नसक्ने हो भने नेकपा एमाले समाज परिवर्तनको नेतृत्व गर्न सक्दैन। काङ्ग्रेस जस्तै हुने हो भने समाजलाई बदल्न सकिँदैन। त्यस अर्थमा हामी काङ्ग्रेस र हाम्रा बिचमा अन्तर छ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। यथास्थितिवाद के परिवर्तन आजको लडाइँ हो, वैचारिक लडाइँ। यथास्थितिवादका पक्षमा काङ्ग्रेस उभिन्छ, त्यस अर्थमा उसका लागि सामान्य सुधार उसका लागि ठुलो पहाडको विषय बन्छ। तर हाम्रा लागि सुधारले पुग्नेवाला छैन। समाजलाई बदल्नु छ, समाजलाई परिवर्तन गर्नु छ, विकास र समृद्धिको बाटोमा हिँडाउनु छ। त्यस अर्थमा हामीले नीतिगत बहसका माध्यमबाट समाजलाई ध्रुवीकरण गर्ने सामर्थ्य राख्नुपर्दछ। तर पछिल्ला दिनहरूमा हामी नीतिका प्रश्नमा उदासीन हुन थालेका छौँ। गहिरो अध्ययन विश्लेषण गर्ने कुरामा हाम्रो रुचि घट्न थालेको छ। हरेकका हात हातमा मोबाइलहरू छन्। मोबाइलमा हामी सामाजिक सञ्जालमा जोडिने गरेका छौँ र हामी कस्तो सामग्रीमा रुचि राख्दछौँ त्यो मोबाइलले त्यही सामग्री मात्रै पठाइरहन्छ। बुझ्नुभयो? जस्तो सामग्री तपाईँले रुचि राखेर हेर्न थाल्नुहुन्छ उसले त्यस्तै त्यस्तै खोजेर पठाउँछ। समाजलाई गलत दिशातर्फ लैजाने, चिन्तनलाई दिग्भ्रमित बनाइदिने, नकारात्मक चिन्तनको विकास गरिदिने चिजमा खोजी गर्न थाल्यो भने तपाईँको क्रान्तिकारी स्पिरिट भुत्ते भइहाल्छ। त्यही मोबाइललाई तपाईँले सृजनात्मक काममा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यही मोबाइलले तपाईँको क्रान्तिकारी स्पिरिटलाई भुत्ते बनाइराखेको छ। कुन बाटो हिँड्ने तपाईँ हामीले छुट्याउन सक्नु पर्दछ।
आजको सूचना सञ्चारले जुन प्रकारको प्रभाव समाजलाई पारिरहेको छ त्यसलाई सही बाटोमा डोर्याउन नसक्ने हो भने हामीले समाजलाई बदल्न सक्दैनौँ। हामी यथास्थितिवादको गोल चक्करमा फस्नु पुग्दछौँ भन्ने कुराको सच्चाइलाई पनि मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले हामी हाम्रा पार्टीका नेता कार्यकर्ताहरू हामी कस्ता भएका छौँ त भनेर भन्दाखेरि विगतमा हामीले निरङ्कुशताका विरुद्धको लडाइँमा ठुलो ठुलो सङ्घर्षको नेतृत्व गर्यौँ, बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गर्यौँ र म आफै अखिलको केन्द्रीय अध्यक्ष हुँदाखेरि सुनसरी अझ विशेष गरी धरान अखिल आन्दोलनको अत्यन्त क्रान्तिकारी केन्द्र थियो, जसले नयाँ विचारको प्रवाह गर्ने गर्दथ्यो। आज त्यो धरान जातिवादको पकडमा जान थालेको छ। किन जान थालेको छ भन्दाखेरि हामीले विचारको बहस गर्न छोडेका छौँ, गलत विचारले त्यसलाई टोर्याउन थालेको छ। त्यस अर्थमा हामीले समाजलाई सही बाटोमा हिँडाउने हो भने नवीन विचारका आधारमा, समाजका सही विचारहरूका आधारमा बहस गर्न थाल्यो भने नयाँ पुस्तालाई हामीले त्यो दिशातर्फ डोर्याउन सक्दछौँ र मान्छेलाई आशावादी बनाउन सक्दछौँ। यथास्थितिवादले जनतालाई निराश बनाउँछ, परिवर्तनको राजनीतिले जनतालाई सदैव आशावादी बनाउँछ। आजको जनताको निराशा परिवर्तनको राजनीति गर्नेहरूको निष्क्रियताको परिणाम पनि हो। जब हामी जाग्छौँ, लाग्छौँ, जनताको निराशा चिरिएको छ, तोडिएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हामीले समृद्धिका लागि सङ्कल्प यात्रा झुलाघाटदेखि चिया भन्ज्याङसम्मको यात्रा अगाडि बढायौँ। एक प्रकारले भन्नुहुन्छ भने त्यो यात्रा यति सफल भयो कि जनताको निराशालाई त्यसले एक हदसम्म चिर्यो भनेर चाहिँ हाम्रा बैरीहरूले पनि स्वीकार गर्न बाध्य हुनुभयो। र कोशी प्रदेशमा आइपुग्दाखेरि कस्तो प्रकारको स्थिति बनाइयो त भन्दाखेरि एमालेलाई कोशी प्रदेश पस्नै नदिने शस्त्र प्रदर्शनहरू गरिए, बन्द हडतालको आयोजना गरियो, पहाडका डाँडाहरूमा बसेर ढुङ्गा मुढा गर्ने प्रयत्न भयो, रुख काटेर ढाल्ने बाटो छेक्ने प्रयत्न गरियो। तर त्यसका बावजुद हामीले हाम्रो यात्रालाई निरन्तर रूपमा अगाडि बढाउने सङ्कल्प गऱ्यौँ र सबभन्दा धेरै जनताको सहभागिता समृद्धिका लागि सङ्कल्प यात्रामा कहाँ भयो त भन्दाखेरि कोशी प्रदेशमा भयो र जनताले अतिवादलाई अस्वीकार गरे। हामीले अगाडि सार्दै आएका मान्यताहरूलाई स्थापित गरे। गर्दा हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। मौनतामा जनताको विश्वास जित्न सकिँदैन। गतिविधि, सक्रियता र बहसको जगमा मात्रै हामीले जनताको विश्वास जित्न सक्दछौँ भन्ने कुराको सच्चाइलाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र वास्तवमा भन्नु छ भने हामीमा पहिलेको तुलनामा अलिक ज्यादा शिथिलता बढेको छ। निरङ्कुशताको समयमा हामी ज्यानलाई हत्केलामा राखेर राजनीति गरेका पुराना कार्यकर्ताहरू आज त्यही रूपमा खटिराखेका छौँ। अथवा बहुदल आएपछि 48 सालको चुनावमा हामी जसरी खट्यौँ, पछिल्लो चुनावमा हाम्रो खटाइ त्यस्तै रह्यो। कमरेडहरू हरेकले आफैलाई सोध्नु पर्दछ, पछिल्ला दिनहरूमा हाम्रो मनस्थिति के रह्यो? मैले भने मान्छेले टिकट पायो भने त ठिक छ, पाएन भने त देखाइदिन्छु। आज धरानमा जुन प्रकारको एनार्किजम स्थापित छ त्यसका पछाडि त हाम्रो यही प्रवृत्तिको नियति बेहोरिराखेका हो नि, होइन? त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, समाजलाई सही बाटोमा हिँडाउने हो भने व्यक्तिको होइन, नीतिको श्रेष्ठता। पुष्पलालले उही कोहीले भन्नुभएको थियो, नेता प्रधान होइन नीति प्रधान हो। त्यो चिजलाई आजका सन्दर्भमा हेर्ने हो भने को उम्मेदवार हुने भन्ने कुरा व्यक्तिमा होइन, पार्टी जित्ने कुरामा खोज्नु पर्दछ भन्ने कुरा जबसम्म हामी नेता कार्यकर्ताले सङ्कल्प गर्दैनौँ, त्यसपछि कहिले कसैलाई उम्मेदवार बनायो कोही विपक्षमा, कहिले कसैलाई उम्मेदवार बनायो कोही विपक्षमा, परिणाम नकारात्मक। व्यक्ति छान्न थाल्यो भने हुने परिणाम त्यही हो। पार्टीलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्दै हो भने यो पार्टी हार्ने पार्टी होइन, जित्ने पार्टी हो र यो पार्टी समाजलाई बदल्ने पार्टी हो, जनताको जीवनमा समृद्धि र खुसियाली ल्याउने पार्टी हो भन्ने कुराको सच्चाइलाई हामीले आफैभित्र मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 62-63 को आन्दोलन पछाडि कतै हाम्रो दिमागमा हामीले गर्नुपर्ने बलिदान समर्पण सकिया हो कि जस्तो अनुभूति गरेर त्यसपछि नेता कार्यकर्ताहरूले विगतमा गरेको कामको सम्मान खोज्ने, अवसर खोज्ने बाटोमा हिँड्न खोजिया त होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा क्रान्तिकारीका लागि सम्मानको खोजी महत्त्वपूर्ण विषय होइन, अवसरको खोजी महत्त्वपूर्ण विषय होइन, समाजलाई बदल्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा जबसम्म हामी स्थापित गर्न सक्दैनौँ, आत्मसात गर्न सक्दैनौँ, हामी क्रान्तिकारी हुन सक्दैनौँ। कम्युनिस्ट घोषणापत्र प्रकाशित गर्दाखेरि कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ म तपाईँहरूलाई सुनाउन चाहन्छु। आजसम्मका विद्वान र दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य प्रश्न समाजलाई बदल्ने हो। 62-63ले जुन प्रकारको राजनीतिक परिवर्तन ल्यायो, राजनीतिक रूपमा त्यो अभूतपूर्व छ, तर त्यो लक्ष्य होइन, समाज परिवर्तनको माध्यम मात्रै हो। समाजलाई बदल्न बाँकी छ र समाजलाई बदल्ने कुरा क्रान्तिको सर्वाधिक महत्त्वको काम हो। तर हामी कहाँ एक प्रकारले भने राजनीतिक परिवर्तनलाई, किनकि तीन तीन पटक हामीले राजनीतिक क्रान्तिको नेतृत्व गरेका कारणले त्यसलाई नै ठुलो ठानिरहेका छौँ। दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ। हामीले नेपालमा तीनवटा राजनीतिक क्रान्ति गर्दा पनि युगलाई बदल्न सकेका छैनौँ। किन बदल्न सकेका छैनौँ भन्दाखेरि हामीले कतै राजनीतिक परिवर्तनलाई नै लक्ष्य ठान्यौँ कि ठानेको हो भने त्यो गलत हो। राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम मात्रै हो। समाज परिवर्तन नै हाम्रो उद्देश्य हो, लक्ष्य हो, सङ्कल्प हो भन्ने कुरालाई पार्टीका नेता कार्यकर्ताहरूले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ, मनन गर्न सक्नुपर्दछ। त्यसपछि हामीलाई जनतासँग जोडिने कुरामा कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। तर आज के भएको छ? जनताको एउटा हिस्सा हामीबाट टाढिन खोजेको छ, किनकि हामीले जनतालाई जोड्ने कडी बोक्न छोडेका छौँ। जनतालाई जोड्ने कडी भने विचार, सम्बन्धहरूले मात्रै जनता जोडिनेवाला छैन, विचारसहितको सम्बन्ध। जननेता मदन भण्डारीले भनेको एउटा सन्दर्भ तपाईँ हामीले हरदम ख्याल गर्नुपर्दछ। सही नीति र सही सिद्धान्त भएन भने पार्टीले अगाडि बढ्न सक्दैन, तर सही नीति र सिद्धान्त मात्रै भएर पनि पुग्दैन, त्यसलाई व्यवहारमा लगेर प्रयोग गर्न सक्नुपर्दछ। त्यही भएर उहाँले भन्नुभयो, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। हामी नीति बिनाको व्यवहारवादतिर जान्छौँ भने हामी असफल हुन्छौँ। हामी कोरा सिद्धान्तवादी हुन्छौँ भने पनि आजको प्रतिस्पर्धाको राजनीतिमा हामी असफल हुन्छौँ। सिद्धान्त र व्यवहारलाई जोड्ने कुरा जो जनताको बहुदलीय जनवादको मर्म हो, त्यसलाई हामीले जसरी गहिरो गरी आत्मसात गर्न सक्नु पर्दथ्यो, पछिल्ला दिनहरूमा आत्मसात गर्न नसक्दाखेरि चाहेको जस्तो बलियो राष्ट्रिय शक्तिका रूपमा हामीले हाम्रो पार्टीलाई स्थापित गर्न सकेका छैनौँ। वास्तवमा कार्यकर्ताको जुन विशाल पङ्क्ति तयार भएको छ, हरेक कार्यकर्ता समाजलाई बदल्ने सङ्कल्पका साथ लाग्ने हो भने यो पार्टी पछाडि पर्न सक्दछ? पछाडि पर्दै पर्दैन। तर नेकपा कालमा हामीले एक प्रकारले भन्नुहुन्छ भने हाम्रो असल सङ्गठनात्मक परम्परा भुत्ते बनाउने काम गर्यो, जसलाई हामीले सङ्गठनात्मक शून्यताको समय भनेका छौँ। हाम्रो व्यवस्थित सङ्गठन प्रणाली भत्कियो, कमिटीहरू एक प्रकारले भन्ने हो भने ढाँचामा बदले, सीमित व्यक्तिहरूले फैसला गर्न सुरु गरे। जब कमिटीहरू नै अनुमोदन गर्ने ढाँचामा बदलिन्छन्, समस्याका बारेमा छलफल, बहस, राय प्रकट गर्ने वातावरण बन्दैन, उनीहरूमा काम गर्ने स्पिरिट हराएर जान्छ। नेकपाका हालतमा त्यस्तै भयो। तीन तीनजनाको संयन्त्र बनायो, संयन्त्रले गरेका फैसला चाहिँ ठुला ठुला कमिटीको भेलामा आएर चाहिँ घोषणा गर्यो। सङ्गठनात्मक जीवन अवरुद्ध भयो र पार्टी जीवनमा एक प्रकारको गम्भीर चुनौती खडा भयो, जसलाई हामीले दशौं महाधिवेशनको मूल नाराका रूपमा सूत्रबद्ध गऱ्यौँ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। माधव नेपाल, झलनाथ खनालहरू पार्टी छोडेर गए, अवसरवाद र अराजकतावाद सकियो भनेर सुतेर बस्यौँ भने फेरि त्यो अराजकतावादले हामीलाई डस्नेछ। त्यस अर्थमा हामीले यो चुनौतीलाई सामना गर्नका लागि अवसरवादको जन्म के का आधारमा हुने गर्दछ भन्दाखेरि वैचारिक कामको अभावमा अवसरवादको जन्म हुने गर्दछ। विगतमा हामी ठुला ठुला सङ्घर्षमा भाग लियौँ होला, दुःख पायौँ होला, तर आजको वर्ग सङ्घर्ष र आजको राजनीतिक सङ्घर्षलाई सही ढङ्गले आत्मसात गर्दैनौँ भने आजका क्रान्तिकारी हामी हुन सक्दैनौँ। हिजोका क्रान्तिकारी थियौँ होला, तर आजको क्रान्तिकारी हुनका लागि आजको वर्ग सङ्घर्ष र आजको राजनीतिक सङ्घर्षमा भूमिका खेल्न सक्नुपर्दछ। आजको राजनीतिक सङ्घर्षको केन्द्रीय थलो कहाँ हो? आजको राजनीतिको केन्द्रीय थलो भनेको चुनाव हो। चुनावकै बेला हामी पार्टीका पक्षमा, पार्टीको उम्मेद्वारका पक्षमा आफूलाई उभ्याउन सक्दछौँ भने हामी क्रान्तिकारी भइरहन्छौँ। 5 वर्ष लगातार एमालेको झन्डा बोकेर हिँड्यो, तर एक दिन भोट हाल्ने बेलामा एमालेकै उम्मेद्वारको विपक्षमा भोट हाल्यो भने त्यो क्रान्तिकारिताको के अर्थ भयो भन्नु त? वर्ग सङ्घर्षको केन्द्रीय थलो चुनाव बनेको छ। अघि पछि एमाले जिन्दाबाद झन्डा ठड्याएको छ, भोट हाल्ने बेलामा ए पार्टीको उम्मेद्वारको विपक्षमा भोट हालेको छ, त्यसपछि एमाले जिन्दाबादको अर्थ हुन्छ। वर्ग सङ्घर्ष चुनावमा केन्द्रित भएको छ भने त्यसमा भूमिका खेल्न नसक्ने एमालेहरू क्रान्तिकारी होइनन्, पार्टीभित्रका धमिरा हुन् भन्ने कुरालाई बुझ्न जरुरी छ। पार्टीलाई सही ढङ्गले अगाडि बढाउने हो भने वास्तवमा आजको वर्ग सङ्घर्षमा निष्ठाका साथ, इमानका साथ काम गर्ने सङ्कल्प गर्न सक्नुपर्दछ। त्यस प्रकारको पार्टी पङ्क्ति तयार गर्न सक्नुपर्दछ। त्यसले मात्रै मुलुकलाई सही बाटोमा डोर्याउन सक्दछ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा हामी लामो समयसम्म झन्डै 6 दशक व्यवस्था विरोधी आन्दोलनमा लाग्यौँ। कहिले त राणाशाहीका विरुद्धमा, कहिले त निरङ्कुश पञ्चायतका विरुद्धमा, कहिले सामन्ती राजतन्त्रका विरुद्धमा निरन्तर सङ्घर्ष गरेर जनतालाई राज्यका विरुद्ध विद्रोही बनाए। जनतालाई विद्रोही बनाउने काम त्यति बेलाका सन्दर्भमा आवश्यक काम थियो, त्यो काम हामीले गरेकै हो। तर जब जनताले आफ्ना प्रतिनिधिका माध्यमबाट नयाँ संविधान बनाइसकेपछि र त्यो संविधान अधिकारका दृष्टिकोणले सबभन्दा जनअधिकारले संविधानका रूपमा स्वीकार्य भइसकेपछि त्यसपछि हाम्रो कर्तव्य के हुन्थ्यो भन्दाखेरि जनतालाई राज्यका विरुद्धको विद्रोही होइन, राज्यको पक्षका रूपमा खडा गर्न सक्नुपर्दथ्यो। हामीले त्यो काम गर्न नसक्दाखेरि आज अराजकतावादले जनतालाई अल्मल्याइराखेको छ, प्रभावित गरिराखेको छ। त्यस अर्थमा अब हामीले भन्न सक्नुपर्दछ, लोकतन्त्रमा जनता र राज्यलाई जोड्नु पर्दछ। राज्य बलियो भयो भने मात्रै जनता अधिकार सम्पन्न हुन सक्दछन्। संविधानले त मौलिक अधिकारका रूपमा जनतालाई यति धेरै अधिकार दिएको छ, त्यो अधिकार जनताले किन प्रयोग गर्न सकिराखेका छैन भन्दाखेरि राज्य कमजोर छ। त्यस अर्थमा जनतालाई बलियो बनाउने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ समाजलाई कुन बाटोमा हिँडाउने भन्ने कुराका सन्दर्भका बारेमा हामी एक ठाउँमा आउन खोजिराखेका छौँ। अर्थात् राजनीतिक मुद्दा, परिवर्तनको मुद्दा एक ढङ्गले हल भयो। अब राजनीतिलाई संस्थागत गर्ने, अर्थात् क्रान्ति भनेको दुईवटा चिजको परिवर्तन हो, उत्पादन सम्बन्धमा बदलाव र राज्य सत्ताको नेतृत्वमा बदलाव। यी दुईवटा चिजहरू भनेका क्रान्ति हुन्। तर हाम्रो देशको क्रान्ति कस्तो रह्यो? क्रान्तिमा बुर्जुवा वर्ग र वामपन्थीहरू एकसाथ रहे। त्यस अर्थमा क्रान्तिले नेतृत्वको प्रश्न हल गरेकै छैन। दुनियाँको क्रान्तिले नेतृत्वको प्रश्न हल गर्दछ, तर नेपालको राजनीतिक क्रान्तिले नेतृत्वको प्रश्न हल गरेका छैन। त्यस अर्थमा यो क्रान्तिले सही बाटो समाउन सकेका छैन। त्यो सही बाटो समाउनका लागि यो परिवर्तनलाई कुन दिशामा लिएर जाने, समाजवादतिर लाने या पुँजीवादतर्फ लाने कुराको निरूपण स्वाभाविक रूपमा चुनावले निरूपण गर्दछ। यदि आवधिक रूपमा हुने चुनावमा एमाले बलियो हुन्छ, नेतृत्व गर्दछ, यही समाज समाजवादतर्फ जान्छ। त्यही चुनावमा नेपाली काङ्ग्रेसले चुनाव जित्दछ र बलियो हुन्छ, नेतृत्व गर्दछ, यही समाज उदारवादको बाटोबाट पुँजीवादतर्फ जान्छ। आजको राजनीतिक सङ्घर्षको केन्द्रीय प्रश्न यही नै। तर हामी त्यो हिसाबले राजनीतिलाई ध्रुवीकरण गर्न सकिरहेका छैनौँ। विकास र समृद्धिका प्रश्नको कुराकानी गर्नुहुन्छ भने, वास्तवमा भन्नुहुन्छ भने दुनियाँका विकसित मुलुकहरूको इतिहास पढ्ने हो भने तीनवटा चिजको संयोजन भयो भने राष्ट्र विकासको पथमा अगाडि बढ्न सक्दछ। त्यो तीनवटा चिज भनेको के हो त भन्दाखेरि भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिज जुन मुलुकले सुनिश्चितता प्राप्त गर्दछ त्यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सफल हुन्छ। आज हाम्रो मुलुक विकास र समृद्धिको बाटोमा किन पछाडि छ भनेर भन्दाखेरि यी तीनवटा चिजहरूको सुनिश्चितता गर्न सकिएको छैन। त्यस अर्थमा हामीले जनताका बिचमा गएर भन्न सक्नुपर्दछ, भिजनरी लिडरसिपका हिसाबले भन्ने हो भने सबभन्दा ज्यादा सम्भावना भएको नेतृत्व अरू कुनै पनि पार्टीका तुलनामा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपाली समाजलाई, नेपाली इतिहासलाई बुझ्न सक्ने, बुझेको नेता हो भन्ने कुरामा हामी गर्व गर्न सक्दछौँ। मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा दृष्टिकोण प्रस्तुत गर्न सक्ने नेता हो भनेर गर्व गर्न सक्दछौँ। र अन्तर्राष्ट्रिय समुदायका हिसाबले भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायका लागि स्वीकार्य नेताका रूपमा हामी हाम्रो पार्टी अध्यक्षलाई बुझ्न सक्दछौँ। त्यस अर्थमा नेपालका अन्य राजनीतिक दलहरूको तुलनामा दूरदर्शी नेतृत्व दिने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा(एमाले) पार्टीसँग छ भन्ने कुराको सच्चाइलाई बुझेर जनताका बिचमा स्थापित गर्न सक्नुपर्दछ। एमाले पार्टी सङ्गठनात्मक हिसाबले अरू कुनै पार्टीको तुलनामा बलियो छ भन्ने कुरामा त कुनै विवादै छैन। हामीले जे चाह्यौँ एक प्रकारले भने सङ्गठनका प्रणालीका हिसाबले भन्नुहुन्छ भने हामीले जुन बाटो हिँडाउन खोज्यौँ त्यही बाटो मुलुक हिँडिराखेका छ। मदन भण्डारीले पार्टी जीवनको लोकतान्त्रिकरणको एउटा नयाँ मान्यता अगाडि सार्नुभयो। हामीले अध्यक्षात्मक प्रणाली सहितको एउटा नयाँ मान्यता राष्ट्रिय राजनीतिमा स्थापित गर्न कोसिस गऱ्यौँ। काङ्ग्रेसको ढाँचा पनि बदल्यो, माओवादीको ढाँचा पनि बदल्यो, नेपालका राजनीतिक पार्टीहरूको सबैको सङ्गठन ढाँचा बदल्यो। त्योभन्दा पहिले काङ्ग्रेसले एकजना नेता चुन्थ्यो अधिवेशनबाट, अरू नेताले मनोनित गर्दथ्यो। कम्युनिस्ट पार्टीभित्र अधिवेशनले सदस्य चुन्दथ्यो, सदस्यले नेता चुन्दथे। त्यो परम्परालाई कसले भत्कायो त भन्दाखेरि नेकपा(एमाले) जनताको बहुदलीय जनवादको पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताले भत्कायो। अर्थात् सङ्गठन प्रणालीमा हामी हाम्रो पार्टीका लागि मात्रै होइन, समाजका लागि बाटो देखाउने पार्टीका रूपमा स्थापित छौँ। तर पनि हामीले त्यो कुरालाई स्थापित गर्न सकेका छैनौँ। हामीले नेपालको राजनीतिक परिवर्तनका सन्दर्भका कुराकानी गर्दाखेरि जे मान्यता हामीले अगाडि सार्दै आयौँ त्यो मान्यतालाई स्वीकार नगर्दाको परिणाम नेपालको लोकतन्त्र जोखिममा पर्यो। हामीले 7 सालको परिवर्तनलाई संविधान सभाको बाटोमा हिँडाउनु पर्दछ भन्यौँ।
संविधान सभाका लागि भद्र अवज्ञा आन्दोलनको प्रस्ताव प्रस्तुत गर्यौँ, काङ्ग्रेसले अस्वीकार गर्यो। राजाले दिएको संविधानमा चुनाव लड्न हतारियो, चुनाव त जित्यो तर संसद जोगाउन सकेन। 17 सालमा राजाको निरङ्कुशता आरम्भ भयो। 46 सालमा पनि त्यस्तै घटना घट्यो। राजाले संविधान सुधार सुझाव आयोग गठन गरेर लोकेन्द्र बहादुर चन्दको अन्तरिम मन्त्री परिषदलाई नै जिम्मा लगाउन खोजेका थिए। त्यसका विरुद्ध हामीले विद्रोह गर्यौँ, एकेडेमी घेर्ने काम गर्यौँ। त्यसपछि कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनाएर संविधान निर्माण गर्ने कामको नेतृत्व गर्यौँ। संविधान निर्माण गर्नका लागि 9 जनाको कार्यदल बन्यो, 3 जना वाममोर्चाका, 3 जना काङ्ग्रेसका, 3 जना राजाका। आधारभूत प्रश्नहरूमा विवाद भएपछि काङ्ग्रेसले वाममोर्चासँग सहमति होइन, राजाका प्रतिनिधिसँग सहमति गरिकन चाहिँ संविधान जारी गर्ने गलत बाटो अख्तियार गर्यो। त्यही गलत बाटो अख्तियार गर्दाखेरि मदन भण्डारीको नेतृत्वमा हामीले 27 बुँदे असहमति सार्वजनिक गरिकन आलोचनात्मक समर्थनको नीति अख्तियार गर्यौँ। वास्तवमा 62-63 को आन्दोलन राजा ज्ञानेन्द्रको महत्वाकांक्षा वा दरबारभित्रको अन्तरसङ्घर्ष एमाले भनेका आधारमा संविधान बनेको भए राजा वीरेन्द्रको वंश विनाश पनि हुने थिएन, दरबारभित्रको अन्तरसङ्घर्ष त्यो रूपमा अगाडि बढ्ने नै थिएन, किनभने राजतन्त्र पूर्ण संवैधानिक हुने थियो। राजा ज्ञानेन्द्रको अधिनायकवाद महत्वाकांक्षा जागृत हुने पनि थिएन। 46 साल असफल पार्नुका पछाडि काङ्ग्रेसको गलत नीतिले 46को उपलब्धि गुम्यो र 62-63 को आन्दोलनले पुनर्स्थापित प्रतिनिधि सभाले एउटा ऐतिहासिक घोषणा गर्यो, जसलाई जनआन्दोलनको म्याग्ना कार्टा भनेर चर्चा गरियो। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो ऐतिहासिक घोषणाहरू केही थिएन। मदन भण्डारीले 2048 सालमा संविधानमाथि जारी गरेका असहमतिका बुँदाहरूको अनुमोदन थियो। त्यस अर्थमा आजको परिवर्तन नेकपा एमालेको नीतिका आधारमा भएको परिवर्तन हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा यो परिवर्तनको नेतृत्व एमाले गर्दछ, गर्नुपर्दछ भन्ने मान्यताका आधारमा आजको निराशालाई चिर्ने सामर्थ्य अरू कसैले होइन, नेकपा एमाले मात्रै गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई जनताका बिचमा पुर्याउन सक्नुपर्दछ। तर आज समाजमा यस्तो प्रकारको परिस्थिति खडा भएको छ। पुरानाका दिन गए, नयाँलाई रोक्नु पर्दछ। एउटा अभियान चलाइएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँमा कुन त्यस्तो मुलुक छ जहाँ परिवर्तनको नेतृत्व गरेको राजनीतिक दलले समाजको रूपान्तरणको नेतृत्व नगरेर नयाँ हायर गरिदिएको छ कोही? म तपाईँलाई भन्न चाहन्छु, अमेरिकामा सयौँ वर्षदेखि दुईवटा पार्टी नै प्रतिस्पर्धा गरिराखेका छन्, रिपब्लिकन र डेमोक्रेटहरू। नयाँ नीतिको बहस पनि तिनै पार्टीभित्र